बाढी पीडित प्रभावित भएका नागरिकको समस्या समाधान गर्नु पर्यो।
एउटा विशिष्ट संस्थागत संरचना चाहिने रहेछ पुनर्निर्माणको लागि।
पुनर्निर्माणको कामले समय लिन्छ कि त्यो तत्काल हुँदैन।
बाटो ठुलो हुँदैमा प्रस्पेरिटी आयो भन्ने छैन।
अहिलेका थुप्रै नियम कानुनहरू, ऐनहरू परिवर्तन हुनु जरुरी छ।
तुरुन्त गर्नुपर्ने चिजलाई प्राथमिकता राखेर गर्ने, अरू चाहिँ फेज वाइज चाहिँ हामी गर्दै जाने।
विकास निर्माणको कामले चाहिँ प्राकृतिक विपत्ति पनि निम्त्याएको छ।
भइरहेका मेकानिजमबाट एक्सनमा लाग्यो भने तुरुन्तै समस्या समाधान हुन्छ।
यी सबै जति पनि विकास गरिन्छ त्यसलाई नयाँ हिसाबले सोच्नु पर्यो।